नमस्कार। तपाईमाथि कसैले नजर लगाएको छ, तन्त्र मन्त्रको प्रभाव तपाईमा तपाईको घरमा परेको छ, कसैले तपाईको घरमाथि, तपाईको परिवारमाथि, तपाईमाथि जादु टुनामुना गरेको छ भने तपाईलाई यस्ता संकेतहरू मिल्दछन्। यो तन्त्र बाधा भनौँ अथवा चाहिँ यो जुन नजर दोषको विषयमा चाहिँ हाम्रो वैदिक परम्परामा, वैदिक शास्त्रहरूमा पनि चर्चा गरिएको छ। यो पहिलादेखि नै यो चाहिँ व्यक्तिहरूमा चाहिँ हुने नजर दोष र नजर दोषबाट बच्नका निमित्त गरिने उपायहरूको विषयमा शास्त्रहरूमा व्याख्या पाइन्छ। र अब यो भूत प्रेतहरूको चाहिँ बाधाहरू पनि व्यक्तिहरूमा हुने गर्दछ। कुनै व्यक्तिले तपाईको चाहिँ उन्नति प्रगति देखेर अथवा तपाईको चाहिँ सम्बन्ध राम्रो देखेर हैन, अथवा तपाईलाई बिगार्ने हिसाबले चाहिँ कसैले चाहिँ तपाईमाथि नजर राखिराखेको छ, कसैले चाहिँ भित्रैदेखि डाह गर्दछ भने पनि नजर लाग्दछ के, कसैले तपाईको सम्बन्ध देखेर चाहिँ उसले डाह गर्दछ भने पनि नजर लाग्दछ। कतिपय व्यक्तिहरू सम्बन्ध बिगार्दिनका लागि त्यसो गरिराखेका हुन्छन् अथवा त्यस्ता लामा झाँक्रीहरूको माध्यमबाट चाहिँ त्यस्तो तन्त्र मन्त्रको चाहिँ कामहरू गरिराखेका हुन्छन्। हो, त्यसका चाहिँ सङ्केतहरू र त्यसबाट बाहिर आउने अत्यन्तै सजिला उपायहरू आज म तपाईहरूलाई बताउँदैछु। धेरैजसो हामीले चिना हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि जसको चिना कुण्डलीमा चन्द्रमा कमजोर छ, जसको चिनामा चाहिँ लग्न कमजोर छ, अथवा भनौँ जसको चिनामा चाहिँ राहु केतुको प्रभाव अत्यन्तै बढी छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो कमजोर छायाका व्यक्तिहरू भनिन्छ। त्यो कमजोर छायामा जन्मिएका व्यक्तिहरू अथवा कमजोर छाया भएका व्यक्तिहरूलाई यो नजर दोष बढी लाग्ने, यो तन्त्रमन्त्रको प्रभाव हुने चाहिँ बढी मात्रामा हुन्छ। त कस्ता सङ्केत चाहिँ तपाईँ अथवा तपाईँको घरमा देखिए भने तपाईँले मलाई तन्त्रमन्त्र लागेको छ, यो दृष्टिदोष लागेको छ भनेर बुझ्न सक्नुहुन्छ त भन्दाखेरि अचानक रूपमा पहिलो नम्बरमा त अचानक रूपमा काम बिग्रिन थाल्नु। जस्तै सबै कुरा एकदम राम्रो चलिराखेको थियो तर एक्कासी तपाईँको काम रोकियो, बारम्बार काम रोकिराखेको छ, पैसा बारम्बार अड्किराखेको छ, व्यवसाय सुस्त भएको छ है, एकदम राम्रो व्यवसाय सुस्त भइराखेको छ, बनेको काम बिग्रिएको छ, काम सम्पन्न हुन पाइरहेको छैन, 99 मा पुगेर चाहिँ काम फेरि बिग्रिराखेको छ। यस्तो लगातार भइराखेको छ भने तपाईँ अथवा तपाईँमाथि तन्त्र मन्त्रको प्रभाव, नराम्रो चाहिँ नजर दोषको प्रभाव एकदम छ भनेर बुझ्न सकिन्छ। दोस्रो नम्बरमा चाहिँ सबभन्दा बढी चाहिँ बिना कारण तपाईँलाई थकान लाग्नु, बिना कारण तपाईँको शरीर कमजोर हुनुलाई तन्त्र मन्त्रको प्रभाव अथवा भनौँ तपाईँमाथि चाहिँ राहु केतुको प्रभाव अथवा भनौँ तपाईँमा चाहिँ यो नजर दोषको प्रभाव परेको बुझ्न सकिन्छ। तपाईँले चाहिँ जचाउँदाखेरि हस्पिटल गएर जचाउँदा कुनै पनि रोग छैन, तर तपाईँको शरीर एकदम भारी हुन्छ, टाउको दुखिरहन्छ, शरीर कमजोर हुन्छ, निद्रा पुग्दैन भने यस्तो अवस्थामा पनि तपाईँलाई नजर दोषको भएको चाहिँ हामीहरूले बुझ्दछौँ। त्यस्तै गरेर घरका साना बच्चाहरूलाई यो बढी मात्रामा चाहिँ यो तन्त्रमन्त्रको प्रभाव अथवा भनौँ अरूको नजर लाग्ने हुन्छ। त बच्चा चाहिँ अनावश्यक रूपमा धेरै रोइरहन्छ, बच्चा चाहिँ दुध खाँदैन, दुध चुस्दैन हैन, निद्रा लाग्दैन बच्चाहरूलाई, ऊ चाहिँ अब सुत्दै सुत्दैन, राति झस्किरहन्छ भने पनि यो बच्चाहरूलाई चाहिँ नजर दोष लागेको सङ्केत हुन्छ। त्यस्तै गरेर घरमा बारम्बार झगडा भइरहन्छ, बिना कारण श्रीमान श्रीमतीको झगडा, परिवारमा रिस, साना साना कुरामा झगडा भइरहन्छ भने पनि यो नकारात्मक ऊर्जा दृष्टि बाधाको चाहिँ सङ्केत हो। त्यस्तै गरेर तपाईँको घरमा भएका हरिया बोट बिरुवाहरू, फुलहरू चाहिँ एक्कासी सुक्नु, सिसाका भाँडाहरू बारम्बार चाहिँ फुट्नु, तपाईँको हातबाट खसेर तपाईँको कारणले खस्नु, यसलाई पनि चाहिँ लोक भाषामा चाहिँ तन्त्रमन्त्रको प्रयोग भएको भनेर बुझिन्छ। जस्तै तपाईँको घरमा तुलसी सुक्नु, बोट बिरुवा मर्नु, काँचका सामान फुट्नु, बारम्बार घरमा दुर्घटना हुनुले पनि यसले अशुभ दृष्टिको सङ्केत गर्दछ। यदि यस्तो तपाईँलाई भइराखेको छ, तपाईँलाई यो नजर बाधा भइराखेको छ भने तपाईँले सबैभन्दा पहिलो नम्बरमा त शास्त्रीय उपाय के गर्न सक्नुहुन्छ भन्दाखेरि हनुमान चालिसा पाठ गर्नुहोस्। हनुमान चालिसाको पाठले सम्पूर्ण किसिमका नजर दोष, भय दोषहरू हैन, नकारात्मक शक्तिबाट तपाईँलाई रक्षा गर्न मद्दत गर्दछ। मङ्गलबारको दिनमा, शनिबारको दिनमा विशेष हनुमानको दर्शन, विशेष पूजा गर्नुहोस्। र अब ब्राह्मणद्वारा पनि हनुमान चालिसाको यज्ञ लगाउन सक्नुहुन्छ तपाईँले हैन। त्यस्तै गरेर प्रत्येक दिन घरमा गाईको गोबरबाट बनाइएका गोइठामा चाहिँ ल्वाङ, सुकमेल, कपुरहरू राखेर चाहिँ घरमा चाहिँ धुप बाल्नुहोस् हैन। त्यस्तै गरेर तपाईँले एउटा विशेष उपाय चाहिँ एक मुठी नुन लिनुहोस्, त्यसमा अलिकति सर्स्यौँ राख्नुहोस् अनि 3वटा अथवा 7वटा चाहिँ सुक्खा खुर्सानी राख्नुहोस्, रातो खुर्सानी, अनि आफ्नो टाउको वरिपरि घुमाउनुहोस्। ममा भएको नराम्रो शक्ति, नजर दोषहरू सबै चाहिँ हटोस् भनेर टाउकोमा 7 पटक घुमाएर तपाईँले चाहिँ त्यसलाई चाहिँ बल्दै गरेको आगोमा चाहिँ हालिदिनुहोस् हैन। यो गर्नाले पनि तपाईभित्र भएको नकारात्मक शक्ति यदि कुनै नजर दोष छ भने चाहिँ जान्छ। तर यो उपायहरू भनेको एकदम अति सामान्य उपायहरू हुन्। तर तपाईँको चाहिँ घरमा कोही व्यक्तिलाई बारम्बार यस्तो भइराखेको छ अथवा बारम्बार यो नजर दोष लगाइराखेको छ हैन, कसैले चाहिँ तन्त्र मन्त्रको प्रभाव पारिराखेको छ, बारम्बार भइराखेको छ, ठिक भएको छैन, फुक्दा फुक्दा पनि हैरान हुनुहुन्छ, ठिक भएको छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो चिना टिपन कुण्डली, आफ्नो जन्ममिति, जन्म समयहरू थाहा छ भने चिना टिपन कुण्डली हेराएर, अथवा केही पनि थाहा छैन भने आफ्नो नामको आधारमा अथवा आखतबाट तपाईँले चाहिँ यो कुराहरू हेराएर यसको चाहिँ व्यक्तिगत रूपमा चाहिँ कुण्डली हेरेर अब दृष्टिबाधा हो कि ग्रहको प्रभाव हो कि हैन, ग्रह दोषको प्रभाव हो कि अरू बाहिरी कुराको प्रभाव हो, त्यो हेराएर समाधान चाहिँ गर्न सक्नुहुनेछ। यदि त्यो चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ। म काठमाडौँमा छु। तपाईँले चिना टिपन कुण्डली हेराउन, घरमा कुनै पनि किसिमका पाठ पूजाहरू चाहिँ लगाउन, घर चाहिँ तन्त्र मन्त्रको प्रभाव छ, घर बाँध्नका निमित्त, वास्तु हेराउनका निमित्त, कुनै पनि कामका निमित्त मलाई सम्झन सक्नुहुन्छ, भेट्न सक्नुहुनेछ। र भेट्न नसक्ने जन देश विदेशको ठाउँमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले भने बिदा हुन्छु। नमस्कार।